घर तपाईहरुलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ अहिले चाहिँ काम।
अलिक अँ
ल ल नमस्कार हजुर, आरामै हुनुहुन्छ?
ल नमस्कार, आरामै हो।
खास आज किन हिजो श्रमदान भएको थियो, आज चाहिँ खास किन तपाईँहरू यहाँ भेला हुनुभयो?
हाम्रोमा चाहिँ सबै अब मिसगिटी राखिएको छ, समाउनु पर्ने समाउनु भ्याएकै छैन।
हजुर, समय आउनु पनि भ्याएकै छैन डोजरले होइन? ओहो, भनेपछि धरान उपमहानगरपालिकाको डोजर होला।
जेसिबीले नभ्याएपछि त अझै मिसगिटी अझै थप्नुपर्ने छ। अनि थपेर एकैचोटि सकौँ भनेको।
ए हजुर हजुर।
अनलाइन मिडिया तपाईँको रहेछ हैन?
हजुर
ल, कोका अनलाइन मिडियामा दुई शब्द बोल्न पाएँ, खुसी लाग्यो। यहाँको धरानको बारेमा, दुःख सुखको बारेमा, हाम्रो मेयर सरको बारेमा है।
हजुर।
ल, धन्यवाद।
अलिक अँ
ल ल नमस्कार हजुर, आरामै हुनुहुन्छ?
ल नमस्कार, आरामै हो।
खास आज किन हिजो श्रमदान भएको थियो, आज चाहिँ खास किन तपाईँहरू यहाँ भेला हुनुभएको छ, केही जानकारी गराउनुहोस् न।
भेला भन्दा नि आज हाम्रो चाहिँ यो हिजो हामीले यो पाइप होइन मेन्टेनेन्स गर्नुपर्ने थियो।
हजुर
यो हाम्रो हाउस कनेक्सन निकालेको थियो नि त, निकालेर जेसिबीले खनेको थियौँ।
हजुर
अनि त्यसलाई अब भोलि पानीको पालो छ, भोलि पानी खानुलाई गाह्रो हुन्छ फेरि।
हजुर,
त्यो भएको कारणले हाम्रो यो पाइपलाइन यसरी यो फिटिङ गर्दै
हो, फिटिङ गर्दै। हजुर,
आज त्यो। अनि एक अनि यहाँ सेटिङको लागि पनि हामीले यो अघि फर्माहरू ल्याएको छौँ सेटिङको लागि।
ए ए ए ए भनेपछि तपाईँहरूले अझ पानी जोड्ने भोलि पालो छ यहाँको स्थानीयहरूको होइन, यहाँको बस्तीमा, अनि त्यसपछि तपाईँहरूले सेटिङ पनि गर्ने खालको कामले गर्दा पनि तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ।
त्यही हो आज त्यसको लागि भेला। हजुर हजुर
तर अब पानी पर्दैछ आज भनेपछि पानी पऱ्यो भने त काम हुँदैन नि होइन?
आज हुँदैन। अब यो हामीले पाइप चाहिँ फिटिङ गरिसकियो होइन, हाउस कनेक्सन गरिसकियो।
हजुर,
अब यो सेटिङ चाहिँ अब पानीले हुँदैन, अब पानी पर्दैछ।
अब पानी पऱ्यो भने हुँदैन, पानी परेन भने त स्वतः पनि काम त भइ नै हाल्छ होइन।
भइहाल्छ।
हजुरको शुभ नाम चाहिँ?
मेरो नाम बल बहादुर राई।
बल बहादुर राई। हाम्रो दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, यो जुन एउटा महान कार्य भएको छ, त्यो पनि विशेष गरेर हाम्रो मेयर हर्क साम्पाङको भिजन र परिकल्पनामा बनाएको यो गोलो घर जुन हामीले बहुभाषिक पाठशाला भनेर पनि चिनिन्छ, यो ऐतिहासिक छ होइन।
हजुर
यसको साइडमा जुन ड्रेन बनिरहेको छ होइन, हिजो भव्य श्रमदान पनि भयो र आज चाहिँ तपाईँहरूले चाहिँ जुन अब पानीको जुन पाइप जोड्ने काम र फर्मे यहाँनिर चाहिँ सेटिङ गर्ने भन्ने कुरो छ होइन।
हजुर
हाम्रो धराने जनताहरूलाई चाहिँ विशेष गरेर यो कतिपय अब हुन्छ नि मान्छेको विचारहरू कतिलाई मन पर्दैन, कतिलाई मन पर्छ होइन, तर जुन यो श्रमदानबाट चाहिँ काम एकदमै कमसल हुन्छ, एकदमै चाहिँ कच्चा हुन्छ भन्ने खालको व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। अब उहाँहरूलाई त उहाँहरू त विशेष त यहाँ आउनु भएर हेरेको भए पो होइन, अब आएर हेरेको भए पो कच्चा हुन्छ कि अब पक्का हुन्छ त्यो त।
हजुर, पक्का हुन्छ होइन।
अब बाहिर बाहिरै बोलेर त के भन्नु, उनीहरूले भन्दै जान्छ, हामी सुन्दै जाने हो, काम गर्दै जाने हो।
हामी काम गर्दै जाने होइन। अब आलोचना गरेर अनि फल्ना यस्तो ढिस्को होइन, नराम्रो खराब भनेर अब समय छैन होइन, काममा मात्रै फोकस गर्ने हो, जसले जेसुकै भनोस् होइन।
छैन हामी काम गर्ने मान्छे, हामी काममा फोकस गर्ने हो होइन।
काम गर्ने मान्छे आफ्नो काम ठ्याक्कै फत्ते गर्ने, निस्किजाने, जसले जेसुकै भनोस् पछाडि होइन। यो हिसाबले गयो भने चाहिँ पक्कै पनि हाम्रो धरानलाई चाहिँ एउटा नमुनै सहर बनाउन सकिन्छ नि होइन। तर
नमुना त भइसक्यो नि, श्रमदानको सहर भनेर चिनिसक्यो, नमुनै भनौँ न अब।
हो नि होइन, ऐतिहासिकै होइन, ऐतिहासिकै त भइसक्यो नि, मान्छेले अब धेरै विश्वभरि नै चिनिसकेपछि त नमुना त हुने नै भयो होइन। अब हामी झैझगडा गरेर आलोचनाहरूमा अल्झेर बस्दैनौँ नि होइन।
बस्दैन
के तपाईँ त एउटा युवा शक्ति, नेपालको चाहिँ एउटा एकदमै आवश्यक चाहिएको मान्छे होइन। अब तपाईँले चाहिँ लामो समयबाट चाहिँ नि कोका खानेपानी 1 2 मा पनि धेरै नै चाहिँ नि योगदान दिनुभएको छ।
हजुर
तपाईँको नेतृत्वमा चाहिँ निकै नै कामहरू भएको छ होइन,
हजुर हजुर
भएको छ र यो अहिले पनि गरिरहनु भएको छ होइन।
हजुर
यसलाई त अब हामी धरानी जनताले पनि तपाईँहरू जस्तोलाई चाहिँ एप्रिसिएट गर्नुपर्छ, सल्युट गर्नुपर्छ होइन।
हजुर
अब बाँकी दिनहरूमा पनि राम्रै गर्दै जानु होला भन्ने म शुभकामना पनि दिन चाहन्छु। र अन्तिममा जाँदा जाँदै पानी परिरहेको छ, त्यसले गर्दा म छोट्याउँदैछु होइन।
हजुर हजुर।
अन्तिममा हाम्रो धरानी जनताहरूलाई के भन्न चाहनुहुन्छ, एउटा युवा शक्ति भएकोले गर्दा एउटा होइन, किनभने
अब त्यो चाहिँ के भन्न चाहन्छु भने अब मान्छेले गरेको देख्दाखेरि चाहिँ हाँसिदिनु भन्न चाहन्छु होइन।
हजुर,
त्यो अब कुरा काट्नुभन्दा हाँसिदिनु भन्न चाहन्छु, त्यही हो।
हो, स्वास्थ्यको लागि पनि राम्रो होइन, स्वास्थ्यको लागि राम्रो।
स्वास्थ्य राम्रो हो, त्यही हो।
हस् हजुर, दिनुपर्छ।
मान्छेले गर्नेलाई गर्नु दिनुपर्छ, त्यो चाहिँ भन्न चाहन्छु।
हजुर, हस्, धेरै धेरै धन्यवाद।
हस् हुन्छ,
तपाईँ चाहिँ काम गरिरहनु भएको थियो, काम जस मैले तपाईँलाई हल्का रोकेर पनि तपाईँले समय दिनुभयो, तपाईँको विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर, हस् हुन्छ।
हस्।
बाटोमा चाहिँ सबै अब मिसगिटी राखिएको छ, समाउनु पर्ने समाउनु भ्याएकै छैन।
हजुर। समाउनु पनि भ्याएकै छैन डोजरले होइन? ओहो, भनेपछि धरान उपमहानगरपालिकाको डोजर होला।
जेसिबीले नभ्याएपछि त अझै मिसगिटी अझै थप्नुपर्ने छ। अनि थपेर एकैचोटि सकौँ भनेको अब कामहरू कता कहिले कता कहिले के के यस्तै त हो, काम त कहिले सकिँदैन गर्दै जाँदाखेरि।
ए हजुर हजुर। उहुँ, उहुँ, हो नि। उहुँ, त्यही त।
अनि त्यसले रोकिराखेको छ। तर 17 गतेभन्दा अगाडि नै त्यो मिलाइसक्नुपर्छ, नत्र त फेरि त्यहाँ अलिक बाधा, अलिक भन्दा नि बाधा हुन्छ।
उहुँ, उहुँ।
किनभने अब त्यहाँ वर्षको एक दिन भिड हुने भनेको धरानमा त्यहीँ साके लामा हो, नत्र भने कन्सर्टरै हुनु पर्यो, नत्र भने चाहिँ साके लामा हो।
ओहो, त्यो 17 गते त भिड हुन्छ होइन? ओहो, धरान साकेला हो होइन? ओहो, एकदमै दाजु। र अब तपाईँहरू त अब यहाँनिर कर्मचारी पनि होइन, खानेपानी कर्मचारी पनि होइन, कर्मचारी भनौँ न नगर कर्मचारी पनि होइन, तर पनि तपाईँहरूको चाहिँ यो श्रमदानै हो कि दिनै खटिरहनु भएको छ कि पारिश्रमिक पाउनुहुन्छ कि त्यस विषयमा प्रश्न पारिदिनु न।
पारिश्रमिक त अब थाहा छैन होइन, अब काम चाहिँ गर्ने हो हामीले चाहिँ, जसरी पनि ठाउँ बनाउन।
हजुर हजुर हजुर।
किनभने अब यो श्रमदानको काम चाहिँ कमजोर हुन्छ भन्ने तत्त्वहरू धेरै छन् कि, त्यो भण्डाफोर गर्नु छ मैले चाहिँ, त्यसकै लागि नै लागि नै रहन्छु कि।
तपाईँले त्यसकै लागि निरन्तर दिइरहनुमा लागि। ओहो।
र आएर हेर्नु पऱ्यो कि यहाँ, जस्तै अब यो यहाँ ढलाइ गरियो होइन, अब 4 इन्ची 5 इन्ची 6 इन्ची, अब खासमा एस्टिमेटमा 5 इन्ची, कुनै ठाउँ 4 इन्ची भयो होला, नत्र 4 इन्चीभन्दा माथि छ।
उहुँ, उहुँ, उहुँ,
आएर चेक गर्दै खोलेर चेक गरेको बेला, खोलेको बेला चेक गर्दा भइहाल्छ कि।
उहुँ, उहुँ,
र श्रमदानको काम चाहिँ कहाँनिर कमजोरी भेट्छ त्यति बेला चाहिँ भन्नु पऱ्यो।
उहुँ, उहुँ। कमजोरी, कमसल होइन, दीर्घकालीन हुँदैन।
किनभने श्रमदानले गरेको काम चाहिँ अब त्यो केना कामको हुन्छ, अनि त्यही भएर ठेक्कापट्टै गर्नुपर्छ, ठेक्कै लाउनुपर्छ भन्ने चलन छ।
हजुर। उहुँ, उहुँ।
तर त्यो चाहिँ सोचाइ नै गलत छ कि, त्यो भण्डाफोर गर्नैपर्छ हामीले।
ओहो। उहुँ। भनेपछि किन चाहिँ अब ठेक्कापट्टाले गरेको कामहरू चाहिँ होइन, अरूले अलिक विश्वास लाग्ने, श्रमदानले गरेको कामहरू चाहिँ हाहा हुहीमा गरेको कामहरू चाहिँ अलिकति यस्तो हुँदैन कि भनेर खालको मान्छेमा यो सोच चाहिँ किन भयो होला?
किनभने
कसरी मेटाउने यो सोचलाई चाहिँ?
यो सोच चाहिँ के हो भने पहिला श्रमदान भन्ने नै थिएन।
हजुर।
जब मेयर साहब आउनुभयो त्यसपछि श्रमदान अभियान सुरु भयो।
उहुँ,
अब मेयर साहबलाई साथ दिनेले त केही भन्नुभएको छैन, अब मेयर साहबको विरोधीले त के चाहिँ भनौँ त।
उहुँ, उहुँ,
अब यो श्रमदान त रोकिदिए त हे भगवान् भनेर त कति भगवान्लाई ढोग्नुभयो होला नि, तर रोकिँदैन।
उहुँ। तर रोकिँदैन। ओहो।
त्यसले गर्दा किनभने विशेष चाहिँ श्रमदानबाट गरेको काम कमसल हुन्छ भन्नुको कारण चाहिँ यस्तो पनि हो कि उहाँहरूलाई थाहै छैन कि, उहाँहरू आएर गर्नु भएको छैन, नगरी कसरी थाहा हुन्छ?
उहुँ, उहुँ, उहुँ,
सिस्नुलाई जब छुइयो नि अनि पोल्छ भनेर थाहा भयो नयाँ व्यक्तिलाई, नत्र त्यो नयाँ व्यक्तिले त्यो सिस्नुलाई पोल्छ भन्दा पत्याउँछ?
उहुँ, उहुँ, उहुँ,
पत्याउँदैन नि, बिरुवै जस्तो त देख्छ।
झार होइन।
उहुँ,
त्यसले गर्दा यो कुरा चाहिँ उहाँहरूले बुझ्नु अझै धेरै बाँकी छ कि।
उहुँ।
मेयर साहबले भन्नुहुन्छ नि, मैले भन्नु चाहेको र गर्नु चाहेको कुरा बुझ्न अझै 25-30 वर्ष लाग्छ भन्नुहुन्छ होइन।
लाग्छ। म मरेपछि मात्रै थाहा हुन्छ भन्ने खालको कुरा पनि गर्नुभयो हिजो होइन?
तर त्यो सत्य पनि छ क्या, यसमा सत्य छ।
सत्य पनि छ। ओहो, हजुर।
किनभने जुन कुरा गरिन्छ नि अहिलेको अवस्थामा त्यसको महत्त्व त्यति हुँदैन कि, तर जुन चिज आफूसँग हुँदैन, टाढा हुन्छ, त्यसपछि मात्रै महत्त्व हुन्छ नि त।
उहुँ, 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 उहुँ। एकदम।
त्यसले गर्दा यो श्रमदानको बारेमा पनि अहिले हामी श्रमदानमा हिँडिराख्नेले त बुझेको छौँ, उहाँहरू हिँड्नु भएको छैन, त्यसले गर्दा उहाँहरूले बुझ्नु भएको छैन कि।
उहुँ, उहुँ। भनेपछि उहाँहरू पनि एक दुई दिन जोडिनु भयो भने थाहा हुन्छ उहाँहरूलाई पनि।
उहाँहरू पनि जोडिन आउनु पर्यो कि, एक न एक दिन उहाँहरूलाई पनि थाहा हुन्छ र जोडिनै पर्छ के।
ओहो। हजुर।
अब जस्तै मानौँ अब ठेक्कापट्टाको काममा अब फेरि एउटा कमजोरी चाहिँ म के पनि देख्छु भने जहाँको काम हुँदैछ ठेक्कापट्टाको त्यहाँको बासिन्दाको पनि कमजोरी छ है, उपभोक्ताको पनि कमजोरी छ।
उहुँ,
के कमजोरी छ भने यो काम ठेक्कामा दिएको हामीले किन सघाउने, किन हेर्ने, किन जाने, ए ठेक्काले गरिहाल्छ नि भन्छ।
उहुँ, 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 उहुँ,
ठेक्काले त के गर्छ, उसले त जति भयो नि 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ बचाएर काम गरेको हुन्छ नि त।
उहुँ, उहुँ,
अलिक थोरै मसला लगायो भने एक बोरा सिमेन्टै मात्रै कम लाग्यो भने नि 500-700, अहिलेको भाउमा त 880 रुपियाँ कम हुन्छ।
उहुँ, उहुँ,
800 हामी पनि काम गर्छौँ सघाउँछौँ भनेर कहीँ अहिलेसम्म निस्किएको देखेको छुइनँ क्या मैले। जुन श्रमदाताहरूले त सघाउनुहुन्छ, यहाँको काम भइरहेछ नि, यो धरान 16 होइन, हामी धरान 11 को किन आउनु, धरान 15 को किन आउनु, धरानदेखि बाहिरको किन आउनु? त्यस्तै सोच हो भने
इटहरीको, बिराना, झापा।
जहाँबाट नेपालभरिबाट आएर सघाउनु भएको छ नि, त्यो के हो भने श्रमदान गर्नुपर्छ, सबै जाग्नुपर्छ भन्ने हो कि।
ओहो। अनि श्रमदानको विकल्प छैन विकासका लागि चाहिँ
विकासको लागि चाहिँ छैन, तर अब ठुल्ठुलो बजेटहरू चाहिँ श्रमदानबाट अब नसकिएला कि सकिँदैन, किनभने बजेटले गर्ने काममा चाहिँ अब श्रमदानले मात्रै त पुगेन नि त, त्यसको लागि त पैसा चाहियो, मेटेरियल किन्नु पर्यो, अनि त्यसले गर्दाखेरि चाहिँ अब त्यो मेटेरियल चाहिँ ल्याउने माध्यम चाहिँ बजेट चाहियो, अनि ज्यानले दिनु सक्ने श्रम चाहिँ श्रमदान गर्नु पर्यो कि।
नसकिएला होइन? हजुर। एकदमै।
त्यस भयो, त्यसपछि चाहिँ के हुन्छ भने विकास पनि धेरै हुने भयो, अनि छिटो हाम्रो समृद्ध नेपाल पनि हुने भयो।
त्यही त, अब दाजु यसपालि छिटै वर्षा लागेको छ होइन, सुरु भएको छ हाम्रो। अस्ति के अरे तलको ड्रेन पनि बनायौँ होइन, पानी पर्दै पर्दा पनि गऱ्यौँ, काम गऱ्यौँ। अब यहाँ पनि त्यस्तै त्यस्तै भएर देखिन्छ होइन।
त्यस्तै त्यस्तै देखिन्छ।
अब हेर्नु न, पानी भिजेर सबै माथिल्लो भित्ताहरू झरिसकेको छ होइन, सबै माटोहरू झरिसकेको छ।
भित्ता झरिसक्यो, झरी
अब यसरी पानी पऱ्यो भने त यो काम अलिकति लम्बेला नि होइन दाजु?
पानी पऱ्यो भने त अब के गर्नु, अब पानीमा गर्नु मिलेन होइन, त्यसले गर्दाखेरि समस्या हुन्छ, अनि समस्या हुन्छ, अब बगाइहाल्छ। एकछिन रहने भयो भने त हामी गरिहाल्छौँ। फेरि अब सेटिङ गरेर ढलाइ गर्ने हो भने त फेरि पानीले समस्या हुँदैन, गर्दै जाने हो, प्लास्टिकले छोप्दै जाने हो, भइहाल्छ। तर जुन पिसिसी ढलाइ भन्छ, भुइँ ढलाइ चाहिँ गर्नु सकिँदैन, किनभने बगाएर लगिदिइहाल्छ त, के गर्नु, त्यस्तो छ अवस्था।
भुइँ ढलाइ चाहिँ गर्नु सक्दैन। हजुर हजुर। र दाजु अब यो भनौँ न, तपाईँहरूले चाहिँ यो आजै ल्याइसक्नुहुन्छ कि भोलिसम्म कहिले फर्मा लगाइसकेर फेरि सुरु गर्नुहुन्छ अब?
यो भोलि मात्रै लगाइसक्छौँ, किनभने अब आज पानी पर्छ भनेर मान्छे नै छैनन्, अब दुई चारजना छौँ, यतिजनाले नि अब अलिकति त गर्छौँ, गर्ने हो, काम गर्ने हो, सुरु चाहिँ गर्ने हो, यो काठ निकाल्नुपर्छ यसरी।
हजुर हजुर। गर्नु आज त सुरु चाहिँ गर्ने हो होइन, सुरु गर्ने हो। यहाँनिर अब निकाल्दै हुनुहुन्छ होइन।
हजुर।
एकदमै दाजु धन्यवाद हजुरलाई समय साथको लागि।
ल धेरै धेरै धन्यवाद सरलाई।
धन्यवाद।
ल त दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो सरले जानकारी गराउनु भएको छ। यहाँनिर अहिले कामहरू भइरहेको पनि छ यहाँनिर। ल हेर्नुहोस्, यसरी चाहिँ यहाँनिर ल एक झलक म देखाउँछु तपाईँहरूलाई। ल महानुभावजीहरू, ल यहाँ हेर्नुहोस्, यसरी चाहिँ श्रमदानबाट काम भएको थियो अस्ति। हामीले 4 दिन यो चाहिँ श्रमदानबाटै गरिएको काम चाहिँ यहाँनिर हेर्नुहोस्, ग्याबिङ यसरी लगाइएको थियो। ल म तपाईँहरूलाई सबै काम गरिएको यो मैले तपाईँहरूलाई देखाएँ। ल नमस्ते सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, हिजो चाहिँ यहाँनिर भव्य श्रमदान भएको थियो र श्रमदान चाहिँ कति ढलाइ भयो र के के काम भयो भन्ने कुरो म तपाईँहरूलाई देखाउन लागिरहेको छु। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर हिजो जेसिबीले चाहिँ यसरी खनेको थियो। ल हेर्नुहोस्, म तपाईँहरूलाई सबै हिजो गरेको कामको अपडेटहरू म तपाईँहरूलाई देखाइरहेको छु। ल यसरी चाहिँ हिजो काम भएको थियो। ल हेर्नुहोस्, अब यो बाँकी काम चाहिँ अब फेरि नेक्स्ट श्रमदानमा फेरि गरिनेछ र यो चाहिँ यहाँको चाहिँ सबै कामहरू म तपाईँहरूलाई देखाउँदैछु र देख्न सक्नुहुन्छ। यहाँनिर बालुवा यहाँनिर यहाँ थुपारिएको छ भने यहाँ गिटी छ यसरी। ल हेर्नुहोस्, यहाँनिर यसरी चाहिँ हिजो थुपारेको यहाँनिर। ल यहाँनिर चाहिँ ढुङ्गा तल खोलाबाट ल्याएर चाहिँ यहाँनिर यसरी थुपारिएको छ। हिजो खोलाबाट ल्याएर चाहिँ यहाँनिर श्रमदाताहरूले यहाँनिर के मात्रामा ढुङ्गा राखिएको छ। ल हेर्नुहोस्, यहाँनिर। ल के मात्रामा चाहिँ यहाँनिर ढुङ्गा राखिएको छ। लीला पनि आएको। ल, ऐतिहासिक हाम्रो श्रमपिता नगर प्रमुखको परिकल्पना र भिजनमा बनाइएको जुन कालो गोलो सिसाको घर तपाईहरुलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ अहिले चाहिँ काम अहिले चाहिँ यहाँनिर तपाईहरुलाई मैले देखाइरहेको छु यो बहुभाषिक पाठशाला र यहाँ साइडमा बनेको ड्रेनको सम्पूर्ण विवरणहरू आज म तपाईहरुलाई देखाइरहेको छु। जुन हिजो भव्य श्रमदाताहरू, हजारौं श्रमदाताहरू आएर चाहिँ काम गरेको ठाउँमा चाहिँ आएर म चाहिँ स्थलगत अनुगमन पनि गरिरहनु भएको छ। हाम्रो सर पनि आउनुभएको छ यहाँ माथि। यसरी चाहिँ हिजोको काम चाहिँ भव्य भएको छ। यहाँनिर यसरी भएको छ भने ल हेर्नुहोस्, यसरी चाहिँ हिजो काम भएको थियो भने ल यहाँनिर चाहिँ तपाईँहरूलाई मैले देखाइरहेको छु। ल हिजो यहाँनिर भव्य ढलान भएको यसरी ल खतरासँगले चाहिँ हिजो यो काम भएको। ल हेर्नुहोस्, यसरी हिजो काम गरेको चाहिँ अहिले चाहिँ सुकिसकेको छ ढलान यसरी भएको। ल यहाँ चाहिँ भव्य हिजो श्रमदाताहरूले बनाएको यो ढलाइ गरेको चाहिँ अहिले मजाले सुकिसकेको अवस्था। ल यहाँनिर काम भइरहेको छ, यहाँनिर पाइप जोड्ने काम।
टेढो ठिक छ।
अलिअलि टेढै हुँदा पनि के हुँदैन।
ल म तपाईँहरूलाई देखाइरहेको छु भने यहाँनिर हाम्रो खानेपानीका साथीहरू पनि आउनुभएको छ।
यो भाग छ नि, यो भागलाई चाहिँ
ल यसरी यहाँनिर पाइप जोड्ने काम भइरहेको छ।
भ्याउनु परेको भित्रबाट
हाम्रो बल बहादुर भाइहरूको टिमले चाहिँ यहाँनिर पाइप जोडिरहेको
छ हो, सबै निकालिदिएको
छ। यो चाहिँ
यो कलर हो र
कसरी बनाउँछ
बा पितले हो कि भनेर नि।
पित्तल त पित्तलै हो त
यसरी चाहिँ यहाँनिर जोड्ने काम भइरहेको छ।
पितल रङ हालेको
पुरा एसिडमा धुन्छ होइन, डुबाएर त्यहाँदेखि फेरि कलरमा त्यहाँदेखि डुबाउनु हुँदै नि।
होइन। यो साइडै पछि इन्जिनियर चेन्ज हुँदो रहेछ नि।
ल यहाँनिर चाहिँ काम धमाधम भइरहेको छ, किनभने भोलि चाहिँ पालो छ, यहाँ पानी आउने पालो रहेछ। यहाँको स्थानीयहरूको चाहिँ पालो भएकोले गर्दा यहाँनिर हिजो जुन श्रमदानमा चाहिँ यो तपाईँको ड्रेन खन्ने क्रममा चाहिँ निकालिएको रहेछ। यो जोड्ने काम भइरहेको छ, पाइप जोड्ने काम भइरहेको छ। ल तपाईँहरूलाई मैले देखाइरहेको छु, यहाँनिर धमाधम जोड्ने काम भइरहेको छ।
भन्दा पनि।
ल हिजो चाहिँ निकालिएको पाइपहरू आज चाहिँ जोड्ने काम धमाधम भइरहेको छ। महानुभावज्यूहरू, जुन तपाईँहरूले जुन फ्रेममा देखिरहनु भएको छ गोलो सिसाघर, यो चाहिँ बहुभाषिक पाठशाला हो र यो चाहिँ हाम्रो आदरणीय श्रमपिता नगर प्रमुखको परिकल्पना र भिजनमा बनाइएको यो जुन तपाईँहरूले देखिरहनु भएको छ यो गोलो सिसाको घर, यसलाई चाहिँ तपाईँको सुरक्षित राख्नको लागि, यसलाई चाहिँ जोगाइराख्नको लागि चाहिँ यहाँनिर जुन तपाईँहरूलाई मैले देखाइरहेको छु, यो यहाँनिर चाहिँ तपाईँको देखिरहनु भएको छ जुन यो चाहिँ एकदमै के भन्दाखेरि यहाँ पहिरो जाने काम भएको छ र यो पहिरो गयो भने चाहिँ तपाईँको जुन मेहनत गरेको हैन, त्यति लगानी गरेको त्यो सबै नष्ट हुने भएकोले गर्दाखेरि चाहिँ हाम्रो आदरणीय श्रमपिता मेयर हर्क साम्पाङले चाहिँ श्रमदानबाट नै यसलाई चाहिँ जोगाउनुपर्छ, बचाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ श्रमदान अस्ति भव्य चाहिँ यहाँनिर हजारौँ हजारौँ यहाँनिर चाहिँ श्रमदान गरिएको थियो। यहाँनिर जुन ग्याबिङ लगाइएको थियो, तार जाली लगाइएको थियो, त्यो चाहिँ आज म सम्पूर्ण आजको यो ग्याबिङ लगाइएको जालीहरू चाहिँ म तपाईँहरूलाई जाली जुन लगाइएको छ, यो ग्याबिङ लगाएको छ, यो चाहिँ म तपाईँहरूलाई देखाउने छु। ल हेर्नुहोस्, यहाँनिर यसरी चाहिँ तपाईँले एकदमै मेहनत गरेर परिपक्व तरिकाले यहाँनिर बनाइएको छ यो ग्याबिङ। तपाईँहरूलाई म देखाउने छु आज। ल आउनुहोस्, यो सम्पूर्ण म अस्ति श्रमदानबाटै बनाइएको यो जुन ग्याबिङहरू म तपाईँहरूलाई यसरी देखाउने छु। र यो चाहिँ पहिला लगाइएको रहेछ, यो चाहिँ सबै भत्किसकेको छ। किनभने यो चाहिँ सर्दु खोलामा चाहिँ विशेष गरेर वर्षायाममा चाहिँ बाढी आउँछ, यहाँनिर ठुलो पानी आउँछ, ठुलो बाढी आउँछ, त्यसले चाहिँ क्षति पुर्याउँछ। त्यसले गर्दा पनि यहाँनिर मजबुत ग्याबिङ लाउनु पर्ने हुन्छ र सोही क्रममा यहाँनिर ग्याबिङ लगाइएको छ। म तपाईँहरूलाई देखाइरहेको छु, यो यसरी चाहिँ लगाइएको छ। यो पहिला लगाइएको रहेछ, यो चाहिँ तपाईँको भत्किसकेको छ होइन, भत्किसकेको छ। र यो जुन ग्याबिङ लगाइएको छ यहाँ हेर्नुहोस्, यसरी चाहिँ यति मजाले लगाइएको छ, यति दामी तरिकाले लगाइएको छ। यहाँ हेर्नुहोस्। ल अब जतिसुकै बाढी आए तापनि, वर्षायाममा बाढी आए तापनि, पानी आए तापनि यो केही हुनेवाला छैन। त्यति बलियो बनाइएको छ, त्यति मजबुत बनाइएको छ। ल हेर्नुहोस्, असाध्यै यहाँनिर चाहिँ मेहनत गरेर हजारौँ श्रमदाताहरू आएर चाहिँ उहाँहरूको पसिना, उहाँहरूको मेहनतले बनाइएको छ यो। अब जतिसुकै बाढी आए पनि, पानी आए पनि यहाँनिर केही हुनेवाला छैन। गोलो सिसाको घर चाहिँ सुरक्षित नै रहनेछ मजासँगले। ल म आज चाहिँ यहाँनिर सर्दु खोलामा जुन गोलो सिसा घरको ठ्याक्कै पछाडिपट्टिको खोला जुन सर्दु खोला छ, सर्दु खोलामा आएर चाहिँ मैले तपाईँहरूलाई अस्ति नै बनाइएको यो ग्याबिङ म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ खतरासँगले बनाइएको छ। ल अब सुरक्षित रहने भयो। ल हेर्नुहोस्, यसरी चाहिँ बनाइएको। ल म तपाईँहरूलाई यहाँबाट पनि देखाउँछु। ल अब चाहिँ खतरासँगले मजबुत तरिकाले बनाइएको छ। ल हेर्नुहोस् महानुभावज्यूहरू, मैले तपाईँहरूलाई चाहिँ नि सम्पूर्ण यो जुन मेयर हर्क साम्पाङ को परिकल्पना र जुन भिजनमा बनाएको गोलो सिसा घरलाई चाहिँ बचाउनको लागि चाहिँ यो जुन खोलामा हामीले ग्याबिङ लगाएको सम्पूर्ण मैले तपाईँहरूलाई देखाएको छु। र यो ग्याबिङमा चाहिँ श्रमदानको रूपमा यहाँनिर निकै कामहरू पनि श्रमदान मार्फत नै भएको थियो र श्रमदाताहरू पनि निकै नै आउनुभएको थियो। र सोही क्रममा एकजना यो ग्याबिङ लगाउनको लागि चाहिँ श्रमदान गर्न आउनुभएको एकजना श्रमदाता हुनुहुन्छ। उहाँलाई चाहिँ म सम्पूर्ण यहाँको कामको बारेमा चाहिँ केही सोध्न लागिरहेको छु। अब फ्रेममा देखिरहनु भएको छ, उहाँ चाहिँ हाम्रो श्रमदाता नियमित हुनुहुन्छ। उहाँ लामो समयबाट चाहिँ यो श्रमदान मेयर हर्क साम्पाङको टिममा रहेर चाहिँ श्रमदान गरिरहनु भएको छ। दाजु नमस्कार,
नमस्कार हजुर।
आरामै हुनुहुन्छ?
आराम हजुर, आराम।
अनि हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो टेकबहादुर ग्याबा हजुर, धरान 11 लालीगुराँस मार्ग।
टेकबहादुर गेवा, धरान 11 लालीगुराँस मार्गबाट। आज चाहिँ जुन यो ऐतिहासिक बहुभाषिक पाठशालामा घुम्ने क्रममा यहाँनिर आउनुभएको होला सायद होइन?
हजुर, यसो निस्क्यो।
अनि सोही क्रममा अब यसो खोला हजुर,
हिजोको कामहरू के कस्तो भयो होइन, त्यता पनि यसो हेरिराखौँ भनेर हिजो।
र त्यहाँ पछि यो अस्ति बनाइएको जुन ग्याबिङ लगाइएको यो बहुभाषिक पाठशाला चाहिँ जोगाउनको लागि होइन, यसो हेरौँ भन्ने उद्देश्यले यहाँ आउनुभएको होला होइन, यो खोलातिर पनि।
हो, यो त यस्तो छ, पहिला बनाएको यो पुरानो भयो, यो पुरानोलाई धेरैचोटि पल्टाइसक्यो। त्यहाँ उता नचित बनाएको छ पल्लोपट्टि नि, त्यहाँ यता सारिदिएको छ। यो पनि पल्टिने सम्भावना मुनि मुनि खोलिसकेको भएर अब यो बहुभाषी पाठशाला बनेको ठाउँमा चाहिँ यो पनि पल्टाएर माथिको त्यो वालहरू अथवा के अरे बारहरू फलामको भत्कायो भने त केही ऊ नै भएन, मतलबै भएन बहुभाषीय पाठशालाको होइन।
हजुर
यो अस्ति मेयर साहबहरूकै अभियानमा हामी सबै आयौँ, 2-3 दिन 4 दिन गऱ्यौँ होला, समथिङ 4 दिन गऱ्यौँ।
हजुर
यो 4 दिनको त उता परदेखिको यो ग्याबिङ हेर्नुहोस्, जाली तार, यो एरिया सबै यो हामी सबै हजारौँभन्दा बढी 1500 1800 जति थियो होला त्यति बेलाको श्रमदाताहरू सबैजना भएर यो गरेर फिनिसिङ गरियो।
हजुर।
यति गर्दाखेरि त यो त ठेकदारले गर्ने भने करोडभन्दा माथि पुग्थ्यो होला।
फेरि टाइम पनि लाग्थ्यो, 5-6 महिना लाग्थ्यो होइन।
टाइम पनि कति लाग्थ्यो हाम्रो यो 4 दिनमा। ट्र्याक्टरले ढुङ्गा ट्र्याक्टरमा माथिदेखि ढुङ्गा कलेक्सन गरेर ट्र्याक्टरमा वरिपरिबाट भरेकै छ। ट्र्याक्टर 4वटा ट्र्याक्टर 5वटा ट्र्याक्टरले ओसारेको ओसारेकै छ। यहाँ जाली बुन्ने बुनिराखेको छ, जेसिबीले खन्ने खनिरहेको छ, अनि जाली बुनेर जालीमा यहाँ लाउने लगाइरहेको छ।
ग्याबिङ बनाउने।
श्रमदाताले गर्दा चाहिँ जे पनि हुने रहेछ भन्ने कुरो, जे जस्तो चितायो त्यस्तै एउटा हिमाल चुली नै बनाउने रहेछ क्या। जे पनि बनाउनु चाह्यो भने, श्रमदाताले चाह्यो भने जे पनि बन्ने रहेछ भन्ने कुरा चाहिँ एकदम प्रुफ भयो, विश्वास भयो,
यो प्रुफ भयो होइन, प्रुफ भयो। यो कामहरू देखेर पनि त्यसरी चाहिँ थाहा पाउन सकिन्छ होइन।
थाहा पाउन सकिन्छ।
अब जुन यो गोलो सिसाको घर ऐतिहासिकै छ होइन, अनि हिजो पनि अब तपाईँको त्यहाँनिर ड्रेन बनाउने काम गरियो अब होइन,
ऐतिहासिक छँदैछ। ए हिजो त हामी बिहानदेखि अब हेर्नु न, हिजोको त्यत्रो खनेर ढुङ्गा कलेक्सन गरेर त्यत्रो ढलान गरिसक्यो हिजो बेलुकैसम्म। अनि 5 बजेपछि चाहिँ केही समय नाचगान पनि भयो। मेरो साहब हाम्रो मेरो साहब जति काम गरे पनि गल्नुहुन्न, जतिखेर पनि नाचगान रमाइलो पनि ठिकै छ।
होइन।
काम गर्दा पनि सबैलाई नचाउने, छिनछिनमा 10 मिनट 5 मिनट भन्दै नचाउने, सबैलाई रमाइलो गराउने हुनुहुन्छ क्या।
हिजो एउटा गीत जुन पारा मिलेन भन्ने खालको मेयर हर्क साम्पाङको सङ्गीत र रचनामा चाहिँ हाम्रो भीषण मुखारुङज्यूले गाउनुभएको गीत त धेरै हिट भयो नि हिजो होइन।
मुखाहरू ज्यूले ओहो, जता पनि यहाँ त अहिले मोबाइल खोलेको त्यही आउँदैछ। अनि
धेरै श्रमदाताहरू पनि नाचे होइन,
अब हामी कति नाच्यौँ नाच्न नजान्ने मान्छे पनि नाच्यो।
बिहानदेखि बेलुकैसम्म त्यही गीतमा नाचियो होइन।
अनि बिहानदेखि
अनि पारा मिलेन भन्दै जताततै पारा मिलेन,
अब जेठा माइला साइला काइला अनि कान्छा सबैलाई छ क्या त्यहाँ व्यङ्ग्य क्या। अनि सरकारमा बस्नेहरूले के गरेका छ त?
पारै मिलेन होइन, जे
गफ गरेका छ, गफले अनि भ्रष्टाचार गरेका छ, गफले चिल्लो गफ पनि गरेका छ, चिल्लो गाडीमा हिँडेको छ। हाम्रो मेयर साहबलाई पनि त सुहाउँछ नि, हाम्रो मेयर साहबको त सरकारी गाडी छँदैछ, त्यहाँ हिँडेर त्यसरी नै गफ गरेर हिँड्न मिल्छ त उहाँले पनि।
होइन होइन। तर किन श्रमदान होइन।
अफिसमा अफिस टाइममा त अफिस बस्ने हो नि। पहिलाको मेयरहरूले अब अफिस टाइममा अफिसमा बस्ने, अरू बेला भेटघाट हुन्छ कि कहाँ अब होइन। अब खाने बस्ने साथीहरूसँग ए रमाउने हाँस्ने इन्जोय गरेर 5 वर्ष बिताउँथ्यो भनेदेखि अहिलेको मेयर साहब 1 मिनट उहाँको फुर्सद हुँदैन क्या। हरेक टाइम बिहानभरि पनि गरेर अनि अफिस टाइममा अफिस पुग्नुहुन्छ, अनि बेलुका अफिस सकेर पनि फेरि कहाँ पुग्नुपर्ने होइन, ठक्क पुगिहाल्ने, काम गराइ नै रहने, श्रम आफू पनि त्यत्तिकै खट्ने होइन, खटाउने, त्यो चाहिँ खुसी लाग्छ।
अरूलाई पनि खटाउने होइन,
यो खुसी नै खुसी छ धरानमा अहिले जताततै हेर्ने भनेदेखि होइन, एकदम धरान अब यस्तै पाराले पनि अब 2 वर्ष बाँकी छ, त्यसपछि फेरि 5 वर्ष कार्यकाल हाम्रो मेयर साहब हर्क साम्पाङलाई चाहिँ ल्याउनु सकियो भने नि धरान धरानै छुट्टै एउटा नमुना बन्छ हरेक ठाउँमा।
अनि विकासै विकास छ होइन। धरानमा छुट्टै नमुना धरान बन्ने छ होइन। अब दाजु कुरा गर्दा गर्दै हिजो ड्रेन हिजो जुन बनायो श्रमदानबाट, ड्रेनको बारेमा र गीतको बारेमा पनि केही भनियो होइन। यो चाहिँ अब देशव्यापी नै मात्रै नभएर विश्वमा रहनुभएका नेपाली दाजुभाइहरूको समक्ष पनि पुगिसक्यो यो गीत होइन, यो चर्चित भइसकेको छ।
संसारले हेर्नु भएको छ,
अब चाहिँ तपाईँको अलिकति यतातिर फर्कौँ। अब जुन जेठ महिना, जेठ असार साउन, अब वर्षायाम त आउँदैछ होइन, आउँदैछ।
आउँदैछ।
अब वर्षायाममा चाहिँ यहाँनिर यो सर्दु खोला चाहिँ ठुलो बाढी आउँछ, पानी आउँछ होइन, यसले चाहिँ धेरै नै क्षति पुर्याइरहेको छ यो बस्तीतिर पनि होइन। तर अब यो बहुभाषिक पाठशालाको यो जुन छेउमा श्रमदान मार्फत बनाइएको यो ग्याबिङ मजाले मजबुत लगाइएको छ, यसले चाहिँ अब जतिसुकै बाढी आए पनि पानी आए पनि असर पर्दैन नि हाम्रो बहुभाषिकलाई होइन।
यो एरियामा चाहिँ असरै पर्दैन। उहाँ तलबाट कति फाउन्डेसन के खनेर कतिवटा यस्तो जाली दुईवटा सम्म उँधो भसाएको छ अनि अब यहाँ अहिले यति अग्लो बनाइएको छ, त्यहाँ माथिबाट बिचबाट पानी कुद्ने बनाइएको छ होइन।
हजुर हजुर।
भेलबाढी आए पनि, तर त्यो भरेर आए पनि यहाँ यतापट्टि छुँदैन,
यो जतिसुकै यो ठुलो छ होइन, सर्दु खोला त ठुलो छ नि, तपाईँको पानी पनि ठुलो आउला होइन, डोलिएर आउँछ र पनि यो यसलाई चाहिँ केही गर्दैन नि होइन, धेरै धेरै बलियो लगाइएको छ यो ग्याबिङ।
माथिबाट आउँछ नि भेल कहाँ कहाँ सबै डोलिएर आउँछ नि। यहाँ चाहिँ केही गर्दैन, एकदम बलियो यो त, एकदम विश्वास, यहाँ केही हुँदैन। पहिलेकोहरूले माथि माथि यत्रो कङ्क्रिट गरेर खर्च गर्यो, नगरको पैसा सर्वनाश गर्यो।
हजुर
अब पानीले खोल्छ के गर्छ थाहा थिएन, यो ग्याबिङ लाउने पनि थाहा थिएन क्या हो। यो ढलान गरेपछि त एक सरो ग्याबिङ लगाइदिएको भए त होइन केही हुन्थ्यो होला।
हो हो,
त्यो ग्याबिङ पनि थिएन, त्यत्तिकै हेर्नु त सबै नाश भएर गइरहेछ बजेटहरू सब।
नाश भएर गइरहेछ। अब चाहिँ जे होस् क्षति हुँदैन, मजाले ग्याबिङ लगाइएको छ होइन।
अब यहाँनिर क्षति हुँदैन। अब यो पारा पार अब यताको पनि लडी गयो, अब त्यस्तै गरेर क्यारलेस भएर लडेको हो यो। अब यस्तो ग्याबिङ गरेको भए त लड्ने थिएन होला नि त।
हजुर हजुर।
अब एकदम डह्रो छ यहाँ अहिले।
हस् हजुर। अन्तिममा एउटा क्वेसन मात्रै सोध्छु, त्यस पछाडि चाहिँ म तपाईँलाई बिदाई गर्दैछु। दाजु, जुन अहिले तपाईँको धरानभरि नै विकासे कामहरू भइरहेको छ, श्रमदानबाट पनि भएछ होइन, अफिसियल कागजी हिसाबले पनि जुन हाम्रो मेयर साम्पाङज्यूले चाहिँ गरिरहनु भएको छ होइन, यस्तै विकास गर्दै लाने हो भने त अब तपाईँको 6-7 वर्षमा त मजाले नमुनै बन्छ नि हाम्रो धरान है।
नमुना त नमुनै बनिहाल्छ नि एकदम।
हजुर।
धरानमा हरेक ठाउँमा अब सबै कुरो नै जहाँ पनि मेयर साहब पुग्नुहुन्छ। हेर्नुहोस् रोड बन्दैछ, त्यहाँ कुन खालको के के त्यहाँ युज हुँदैछ, कतिको राम्रो हुँदैछ होइन, यो सबै चेक गरेर आफैले पहिलेको जस्तो त्यो यसो कालो मात्रै देखाउने होइन नि, ठेकदारले गर्ने होइन नि।
हो।
अहिले ठेकदारलाई दिए पनि आफूले चेक गर्ने हो। इन्जिनियरहरूलाई पनि, ठेकदारको इन्जिनियरहरूलाई पनि फ्लप एकदम क्यान्सल गरेपछि क्यान्सल,
अब चाहिँ मेयर साहब भन्नुहुन्छ पार्टी जाति धर्मबाट माथि उठेर कसैलाई गाली नगरिकन अब चाहिँ सबैजना सबै चाहिँ श्रमदान गर्नुपर्छ, काम मात्रै गर्नुपर्छ, अनि मात्रै चाहिँ नेपाल चाहिँ समृद्धि हुन्छ। हामी चाहिँ अब चाइनासँग चाहिँ के अरे कम्पिटिसन गर्नुपर्छ, अरूसँग होइन भन्नुहुन्छ।
टक्कर लिने भनेको
त्यसमा तपाईँको के विचार छ?
एकदम सही कुरा, एकदम सही लाग्छ।
सही कुरा समर्थन छ है?
यो श्रमले यस्तो हुँदो रहेछ भन्ने कुरो अब जहाँ पनि नेपालभरि नै अब श्रमको सुरुवात भइसक्यो क्या। जहाँ पनि हिजो पनि हेरेँ मैले युट्युबमा, उता होइन यता पश्चिमतिर कुन ठाउँमा श्रमले नै कामहरू गरिरहेको थियो क्या।
हजुर। इलामतिर, झापातिर, छत्रा पश्चिमतिर पनि होइन
अब इलामतिर त इलामै भएको, इलाम
असर पुग्यो, नेपाल अधिराज्यभरि नै असर पुगिसक्यो होइन श्रमदानको।
पुगिसक्यो, अब यो सुरु भइसक्यो, अब श्रमले नै हुने रहेछ भन्ने विश्वास भइसक्यो।
हजुर।
पार्टी जाति त्यस्तो कुरा गऱ्यो भने अब काम छैन, गर्दैन।
अब कसैले कुरा गर्दैन, अब सबै अब मिलेर अगाडि बढ्नु पर्यो।
अब श्रमले तपाईँको अब यो पार्टी भनेर त पार्टी त अहिलेसम्म 30-35 वर्षसम्म हेऱ्यो त के चाहिँ गर्यो, सबै भ्रष्ट।
होइन। हो
अहिले हेर्दा हेर्दै पनि भ्रष्टाचार गरिरहेको छ, देखिदेखि लुटिरहेछ क्या हाम्रो देशको सम्पत्ति त त्यही लुटेराहरूले।
हो। अब चाहिँ हामी सबै मिलेर राम्रो राम्रो काम गरेर जानु पर्यो अब होइन, अनि मात्रै विकास हुन्छ।
हेर्नुहोस् जानु पर्यो, त्यो चाहिँ
गाली अब गरेर पनि के गर्ने होइन, कति गर्नु होइन, अब फाइदै छैन।
गाली गरेर पनि के गर्ने, अब गर्नेले गरिरहेछ, लुट्नेले लुटिरहेछ, हामी हेरिरहेछौँ, दुनियाँले हेरिरहेछ, कमेन्टहरू दुनियाँ चर्को रूपमा गरिरहेको छ, मान्छेले गाली गरिरहेछ र पनि लुट्नु छोड्दैन।
हजुर हजुर।
अब यो श्रम गर्दाखेरि र हाम्रो धरानमा चाहिँ एक पैसा भ्रष्ट हुनु दिएको छैन हाम्रो मेयर साहब आइकन।
ल सबले होइन
अहिले विकास यता बजेटबाट पनि भइरहेछ, श्रमबाट पनि भइरहेछ, तीव्र गतिमा भइरहेछ।
भइरहेछ। हजुर
त्यसको लागि चाहिँ खुसी लाग्छ, सबै धरानीवासीहरू खुसी नै छौँ, खुसी रहनु पनि पर्छ।
हजुर।
यो खालको मेयर साहब आएपछि अहिले सबैलाई हौसला बढेको छ। हामीलाई कहीँ जाँदा पनि ओहो धरानको तपाईँहरू, धरान तपाईँहरू भाग्यमानी हो, धरानमा मेयर साहब हर्क साम्पाङ जस्तो मेयर साहब पाउनुभएको छ, त्यसरी सबैले भन्छ, खुसी लाग्छ क्या, त्यही नै खुसी लाग्छ।
बाहिर जिल्लाको मान्छेले त्यसरी भनिरहेको छ होइन। हजुर। हस् दाजु, धेरै धेरै धन्यवाद तपाईँलाई।
अनलाइन मिडिया तपाईँको रहेछ होइन?
हजुर।
ल, कोका अनलाइन मिडियामा दुई शब्द बोल्न पाएँ, खुसी लाग्यो यहाँको धरानको बारेमा, दुःख सुखको बारेमा, हाम्रो मेयर सरको बारेमा है।
हजुर।
ल, धन्यवाद।